नमस्कार साथीहरू, आज म तपाईलाई सेप बेन्डर र बेन्ड गर्न चाहिँ सिकाउँछु, दुईटा एक्सटेन्सनबाट सिकाउँछु। तपाईलाई जुन मनपर्छ त्यही एक्सटेन्सन युज गर्न सक्नुहुन्छ। उनी त धेरै तरिका छ बेन्ड गर्ने। यसलाई यता बेन्ड गर्नु पर्यो, यसलाई क्लिक गर्छु हैन, यसको लम्बाइ कति छ आर्क लेन्थ चेक गर्नु होला, मोटामोटी 6 फिट छ। अब यसलाई चाहिँ मैले बेन्ड गर्नु पर्यो भने अलिकति 6 फिटभन्दा मोटामोटी अलिकति बढी डिस्टेन्स लग्नु होला, बढी लगे केही फरक परेन, कम लगे भने चाहिँ अलिकति तपाईँलाई स्केल गरेर मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ मोटामोटी 8 फिट लिएँ। अब यसलाई क्लिक गर्छु, सेप बेन्डरको आइकनमा क्लिक गर्छु, यो लाइनलाई क्लिक गर्छु र यो कर्भलाई क्लिक गर्छु। मोटामोटी तपाईँले प्रिभ्यू देख्नुभयो है, मैले अप एरो दाबेँ, ठ्याक्कै मिल्यो। अनि मैले इन्टर टु कन्फर्म गरेँ। यो बाई डिफल्ट यो मेरो तल गएको छ, यसलाई मैले माथि मुभ गरेँ। त्यसपछि मैले के गर्छु भन्दाखेरि अझै मैले माथि मुभ गर्नुपर्ने देखियो। टप भ्यूबाट हेर्छु, क्यामेरा प्यारलल प्रोजेक्सन, र यसलाई चाहिँ पहिला म के गर्छु, यो कुनामा ल्याउँछु हैन, यो कुनामा ट्याक्कै मिलाउनु पर्यो नि, कर्नर टु कर्नर। अनि यसपछि लगभग यो कर्नरमा मैले क्लिक गरेँ। अब हाम्रो अलिकति ज्योमेट्री कम भयो, किन बेन्ड गर्दाखेरि त ज्योमेट्री पनि चाहियो नि त हामीलाई, त्यो हिसाबले चाहिँ हो। र हामीले लेन्थ अलिकति बढी लिएर हामीलाई सजिलो भयो नि त। सो यसरी चाहिँ एउटा तरिकाले तपाईँले बेन्ड गर्न सक्नुहुन्छ। ठिक छ, कुराकानी क्लियर छ। सेकेन्ड तरिका हामी युज गर्छौँ। अब सेकेन्ड तरिकाको लागि हामीले फ्रेडो स्केल भन्ने तपाईँलाई एक्सटेन्सन चाहिन्छ। राइट माउस क्लिक गर्छु र फ्रेडो स्केल, यदि फ्रेडो स्केल ल्याउनु भएको छैन भने अगाडिको ट्युटोरियल हेर्नु होला, sketcheducation.com बाट भेट्नुहुन्छ। यो होला रेडियलले गर्ने हो। ठिक छ, यसलाई चाहिँ मैले के गरेँ, यो त हाम्रो बेन्ड भइसक्यो, यसलाई हाइड गरेँ। जुन बेन्ड गर्नुपर्ने हो क्यामेरा पर्सपेक्टिभ, यसलाई मैले क्लिक गरेर यो हाम्रो डिरेक्सन अलिक उल्टा छ, यो सेप बेन्डरको लागि चाहिँ मैले उल्टा गरेको सजिलोको लागि -1। अनि यसलाई मैले मुभ गरेर यहाँ राखेँ। अब म के गर्छु, यसलाई यहाँदेखि बेन्ड गर्नुपर्नेछ है। यसलाई मैले कहाँदेखि कहाँ बेन्ड गर्नुपर्नेछ, यसलाई मैले यहाँदेखि यहाँ बेन्ड गर्नुपर्नेछ। त त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि मैले यो आइकनमा क्लिक गर्नु पर्यो है, र मेरो ट्रायल पिरियड सक्यो। Don't worry, त्यसको लागि मैले एडजस्ट डेट एन्ड टाइममा जानु पर्यो। यसलाई मैले जस्ट 1-2 वर्ष पछाडि जानुहोस् न, म 2 वर्ष पछाडि गएँ, चेन्ज गरेँ। त्यसपछि टप भ्यूमा जाउँ, क्यामेरा र प्यारलल प्रोजेक्सन, यसलाई मैले यहाँदेखि यस्तो बेन्ड गर्नुपर्नेछ। हैन, यसरी बेन्ड गर्नु पर्यो। तर ओभरअल चाहिँ यसरी तपाईँले बेन्ड गर्न सक्नुभयो।